डिपिआर बनाएपछि मात्रै कति जमिन चाहिने, कति रुख काट्ने, कति घर हटाउनु पर्ने नहटाउनु पर्ने, पहिलो काम यो डिपिआर चाहिँ निर्माण कार्य सुरु हुनुभन्दा पहिले गर्नु पर्यो र तुरुन्त सुरु गर्नु पर्यो भनेर चाहिँ नि हामीले एउटा भन्नुपर्छ जस्तो मलाई लाग्छ। बस्ती जुन त्यो टाँगिया बस्ती र अर्को काठघाट कि काठगाउँ काठीगाउँ होइन, त्यसको चाहिँ नि स्थानान्तरण गर्नु पर्यो। त्यसलाई चाहिँ उपयुक्त के भन्छ त्यो मुवा के भन्छ त्यो बस्तीको व्यवस्थापन, बस्तीको चाहिँ त्यसको लागि चाहिँ उपयुक्त व्यवस्थापन गर्नु पर्यो भनेर भन्नु। अब उनीहरूको चाहिँ नि माग पनि छ, त्यसको लागि यथासम्भव एयरपोर्टबाट नजिक हुने स्थानमा खोजेर चाहिँ नि त्यसलाई स्थानान्तरण गर्ने र उपयुक्त मुआब्जाको व्यवस्था गर्ने भन्नु पर्यो। र त्यो अर्को काठगाउँ त्यो चाहिँ थारू बस्ती रहेछ, त्यो त्यहाँको मान्छेहरूलाई मुआब्जा त दिएको छ होइन, त्यसको वैकल्पिक सकिन्छ भने चाहिँ एकीकृत बस्ती बनाएर राख्न सक्ने के अरे स्थानको पनि हामीले व्यवस्था गर्ने भन्ने खालको पनि त्यो पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले प्रश्न के भन्नुपर्छ जस्तो मलाई लाग्छ भने एयरपोर्ट सिटी त्यो एयरपोर्टसँगै जङ्गल रुख कटान गरेर नबनाउने।
सबै सरोकार पक्ष यो विमानस्थल बन्नुपर्छ भन्ने कुरामा एकमत रहेछ।
त्यो आउँदैन,
चाहे नगरपालिकाका पदाधिकारीहरू वा नगरपालिका वा चाहिँ स्थानीय बस्तीका मानिसहरू सबै चाहिँ यो विमानस्थल कुनै पनि हालतमा बनोस् भन्ने त्यस्तो एउटा उत्कट अभिलाषा चाहना भएको चाहिँ हामीले पाइयो।
विवादमा आउँछ। हामीले विवादमा आउने बित्तिकै नामाकरण सरकारको यो अनुसार।
त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। र अब के के गर्नुपर्छ त हामीले? अब यो विमानस्थल छिटोभन्दा छिटो यसको सुरुवात हुनुपर्छ। केही वर्ष लाग्छ यसको। अब हाम्रो चाहना छिट्टै यो 4-5 वर्षमै चाहिँ विमानस्थल बनोस् भन्ने चाहना हुन्छ, तर त्यहाँ सुन्दा बुझ्दाखेरि 7-8 वर्ष त लाग्छ भन्ने कुरा आयो। हामीले एकदमै द्रुत गतिमा कामलाई अगाडि बढाएको सन्दर्भमा चाहिँ 7-8 वर्ष लाग्छ भन्ने कुरा छ, तर पनि हामीले छिटोभन्दा छिटो यो बनोस् भन्ने हामी चाहना राख्छौँ।